आजको मनको कथामा मैले एउटा कथा लिएर आएको छु। उनले आमा बुवालाई छोडेर श्रीमान रोजिन। एउटा विद्यालयको कक्षा कोठामा मनोविज्ञान शिक्षकले आफ्नो विद्यार्थीहरूलाई भन्न थाल्नुभयो, आज तिमीहरूलाई म एउटा खेल खेलाउँछु। ल तिमीहरूमध्ये एकजना यहाँ आऊ त। सावित्री नाम गरेकी एकजना विद्यार्थी शिक्षकको नजिक आइन्। शिक्षकले एउटा चक दिएर भन्नुभयो, सावित्रा, यो चकले यो ब्ल्याकबोर्डमा तिमीलाई मनपर्ने 20 जना मान्छेहरूको नाम लेख। तिमी सहयोगको लागि साथीहरूसँग पनि साथ लिन सक्छौ। सावित्राले धेरै सोच विचार गरिसकेपछि उनले आफ्नो परिवार, छरछिमेक, साथीभाइ लगायत 20 जनाको नाम लेखिन्। मनोविज्ञानका शिक्षकले ती 20 जना मध्ये 6 जना मान्छेको नाम मेटाउन भन्नुभयो। सावित्राले आफ्ना छरछिमेकीको नाम मेटाइदिइन्। शिक्षकले फेरि 10 जना मान्छेको नाम मेटाउन भन्नुभयो। उनले 10 जना आफ्ना साथीहरूको नाम मेटाइदिइन्। अब उनको नाम लिस्टमा 4 जना मानिसहरूको नाम थियो। तीमध्येमा आफ्नै परिवार मात्र थिए, बुवा, आमा, श्रीमान र एउटा छोरा। यहाँसम्म आइपुग्दा कक्षाका उनका साथीहरूले बुझिसकेका थिए, यो कुनै सामान्य प्रश्न थिएन र कुनै सामान्य खेल पनि थिएन। वास्तवमा जीवनसँग सम्बन्धित महत्त्वपूर्ण खेल भन्ने बुझिसकेका थिए। त्यसैले कक्षामा भावुकता, कौतूहलता र शून्यता छाइरहेको थियो। शिक्षकले सावित्रालाई फेरि भन्नुभयो, अब तिमी दुईजनाको नाम मेट। आँखाभरि आँसु पारेर सावित्राले आफ्ना बाबुआमाको नाम मेटिदिइन्। अब त्यहाँ जम्मा दुईजनाको नाम मात्र बाँकी थियो, जो उनको छोरा र उनको श्रीमान। शिक्षकले फेरि एकजनाको नाम मेट्न भन्नुभयो। यसपटक उनको सास रोकिन थाल्यो, हातहरू काप्न थाले। उनले आँखाबाट आँसु झार्दै एउटा नाम मेटिदिइन्, जो उनकै छोराको नाम थियो। मनोविज्ञान शिक्षकले सावित्रासँग प्रश्न गरे, तिमी किन आफूलाई जन्म दिने दुःख कष्ट गरी हुर्काएका आफ्नै बुवा आमा र आफूले जन्माएको छोरालाई छोडेर श्रीमान रोजेको? श्रीमान भनेको त फेरि बिहे गरे पनि हुन्छ, तर बाबुआमा कुनै हालतमा पाउन सकिँदैन। शिक्षकका कुरा सुनेर भावनात्मक पीडा बाहिर लुकाउन नसकेकी सावित्राले गम्भीर हुँदै भनिन्, बुवा आमा भनेको हाम्रो जीवन सकिनुभन्दा पहिले नै हामीलाई छोडेर जानुहुन्छ। छोराछोरी पनि पढाइ सकेर आफ्नै व्यापार व्यवसाय र जागिरका लागि हामीलाई छोडेर जान्छन्। तर श्रीमान र श्रीमती भनेका एक आपसमा साटासाट गर्दै जीवनको अन्तिम क्षणसम्म पनि साथ दिन्छन्। त्यसैले मैले सबैभन्दा नजिकको मान्छे श्रीमान नै रोजेँ। सावित्राको कुरा सुनेर सबै भावविह्वल भए, सबै घोप्टो परिरहे।